यो हल्ला नगर एकछिन।
यही सरिता बहिनीको न्यायको लागि हामी
त्यो हाम्रो ड्राइभर सरलाई बोलाउँछ यहाँ।
सबै जिल्लामा काम गर्ने, महिलाको क्षेत्रमा काम गर्ने, अन्यायमा परेकाहरूलाई न्याय दिनको लागि हिजोदेखि म पनि अहिले स्वयं काठमाडौँमा आएको छु।
एकजना गयो भने त ए नानी।
यो तपाईँहरूले हामी यो मासले हामीले तपाईँहरू गाउँलेले पीडित पक्षले उहाँको हाम्रो स्वर्गीय बहिनीको आमा बुवा तपाईँहरूले के भन्नुहुन्छ? किनकि तपाईँको स्वर्गीय छोरीले भनेका कुराहरू तपाईँलाई थाहा छ, तपाईँहरूको के छ, तपाईँले यसरी जाने भने हामी त्यसमा तयार छौँ। सुरुवातमा सबभन्दा पहिला आवाज उठाएको र मैले हाम्रो अध्यक्षज्यूलाई यहाँ यस्तो भन्छ भनेर भनेकै मैले हो। बहिनीले मलाई फोन गर्नुभयो र मैले नै यो घटनामा किन दुरुसान मुद्दामा के अरे मुद्दा दर्ता गर्नुपर्छ भनेर हामीले खबरदारी गरेका हौँ। यो घटनामा सत्य तथ्य बाहिर आउनुपर्छ, अपराधीलाई हामीले त्यसै छोड्नेवाला छैनौँ। यो यत्रो मास छ होइन, किनभने यतिकै हामी छोड्दैनौँ। यतिकै छोड्नको लागि हामी यत्रो छोरी जन्माएर हुर्काएर पठाइसके पछाडि केही न केही नभइकन त्यो नानीले आज आत्महत्या गरेर बाध्य बनाउने यो घर परिवार होस् के होस्। अब यहाँ पुलिस प्रशासन पनि हुनुहुन्छ, हामी एसपी साहबसँग कुरा गर्छौँ। तपाईँहरू धैर्य धारण गर्नु, तपाईँहरू नआत्तिनु, तपाईँहरू यसरी आत्तिनु भयो, तपाईँहरूले यस्तो गरिदिनु भयो भने झन् पुलिस प्रशासनलाई अनुसन्धानमा उनीहरूलाई गाह्रो हुन्छ, अनुसन्धान गरेर दिनुपर्छ। ठिक छ, अहिले उहाँहरूको पुलिस प्रशासन आउनुभएको तपाईँहरूले को को जस्तो लाग्छ उहाँलाई लिएर जानुहुन्छ। हामी पनि जिल्लामा जान्छौँ, यहाँका प्रतिनिधि जनप्रतिनिधिहरू जानुहुन्छ, हामी जान्छौँ। त्यसपछि अनि हाम्रो प्रक्रिया अगाडि बढ्छ। तपाईँहरू यो मास तपाईँहरू चाहिँ नआत्तिनु होला, किनकि सुस्मिता हत्याकाण्डमा पनि यस्तै धेरै दिदीबहिनीहरूले हामीलाई साथ दिनुभएको थियो, जसको कारणले गर्दा आज सुस्मिता हत्याकाण्डको हिजो सर्वोच्चसम्म पनि हामी हिजो रात रातमा पुगेर हामी मुद्दा जित्न सफल भएका छौँ। किनकि तपाईँहरू नै आज यसरी नउम्लिनु भएको भए, तपाईँले साथ नदिनु भएको भए सायद आज हामी त्यो मुद्दामा सफल हुन्थेनौँ। तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूले साथ दिनु। तर तपाईँहरूले आफूमा अब हामी अहिले यदि यसमा आन्दोलन गऱ्यौँ भने फेरि प्रहरी प्रशासनलाई हामीले सहयोग गरेनौँ भने अनुसन्धान फितलो हुन्छ। त्यही भएर यो अनुसन्धानको पार्टमा छ, उहाँले अनुसन्धान गर्नुहुन्छ। एसपी साहब दिपक सरसँग भेट्न हामी जाउँ, एसपी साहबसँग भेटौँ, त्यसपछि प्रक्रिया अगाडि बढाउँ। तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ कि नानीको केही कुराहरू तपाईँहरूलाई थाहा छ होला, धेरै जसो थाहा त नानीको आमालाई होला, नानीको दिदीबहिनीलाई होला, किनकि माइतीलाई उनले केही कुराहरू पोखेकी होलिन्, के कारणले उनी बाध्य भइन् कुराहरू त तपाईँहरूको गाउँलेलाई पनि थाहा छ होला, भित्री कुरा त माइतीलाई थाहा छ। तपाईँलाई लाग्छ यो घरको कारणबाट तपाईँहरूले त्यो नानीले आत्महत्या गर्न बाध्य भएको या त्यो आत्महत्या नानीले आफै गरेकी होइनन्, कसैले गराइदिएको त्यस्तो लाग्छ भने अनुसन्धान पोस्टमार्टम हुन्छ, पोस्टमार्टम भयो होला नि होइन, रिपोर्ट आइसक्यो होला, पोस्टमार्टम पनि हुनेछ। प्रक्रिया अगाडि बढ्छ। तपाईँ ढुक्क हुनु, हिजोको जस्तो न्यायालय छैन, तपाईँ ढुक्क हुनु। हामी जस्तो मान्छे छौँ, भोलि हामी आन्दोलन गरौँला। जब भोलिका अहिलेको लागि हामी तातिनु पर्ने अवस्था छैन। अहिलेको लागि हामीले प्रशासनलाई हामी सहयोग गरौँ। भोलि यदि हामीले भने जस्तो आएन भने त यहाँ होइन नि, हामीले गर्छौँ नि त आन्दोलन त, हामीहरू जान्छौँ त्यहाँ जिल्ला प्रहरीमा जान्छौँ, निकायमा जान्छौँ। तर अहिले चाहिँ हामी यो आन्दोलन गर्नु पर्ने, यो कराउनु पर्ने अवस्था छैन। किनकि हो तपाईँहरूको सबैको हाम्रो मन रोएको छ। एउटा छोरी कति धेरै सपना बोकेर जन्माएर हुर्काएर अर्काको घर दिएर कति सपना बोकेका हामी छोरी चेलीहरू दिनौँ यसरी घटनामा मर्न बाध्य छन्। कसैलाई सिलौटाको लोहोरोले पिसी पिसी मारिदिएका छन्, कसैलाई झुन्डेर मार्न विवश बनाएका छन्। यदि हामी यसरी नउत्रिने हो भने यो घटनाहरू मौलाएर जान्छ। यसमा सरकारको पनि ध्यान जाओस् र पुलिस प्रशासन दाजुहरू, म तपाईँहरूलाई पनि भन्न चाहन्छु, सायद तपाईँहरूले मलाई चिन्नुहुन्छ हुन्न, एसपी साहबले चिन्नुहुन्छ। यो घटनामा सत्य तथ्य बाहिर निस्कियोस् र यो घटनामा के हो हामी एसपी साहबलाई पनि भेट्न जानेछौँ। र यदि उहाँहरू दोषी हो भने कारबाहीको दायरामा उहाँहरूलाई लिएर जानुहोस्, कडाभन्दा कडा कारबाही गर्नुपर्छ। अबका दिनमा कोही छोरी चेलीहरू यसरी मर्न विवश नहुन् र यो घरेलु हिंसा, म पनि मलाई जसलाई घरेलु हिंसाको चरम हो, यो घरेलु हिंसाको चरम बढ्दो क्रममा छ, जसको कारणले गर्दा आज हाम्रा छोरी चेलीहरू दिनौँ मर्न विवश भएका छन्। यस्तो घटनाहरू नघट्नको लागि हामीले आन्दोलन गर्नै पर्छ। हामी आन्दोलन गर्छौँ आज होइन, तर अझ हामी अनुसन्धानको लागि तपाईँहरूलाई हामी साथ दिन्छौँ। हामी आन्दोलन गर्दा तपाईँ ढुक्क हुनु। म जहाँ मन्जु खाँड उत्रिन्छ त्यो ठाउँमा मैले त्यतिखेर सुशील सिंह राठौर एसपी साहबलाई पनि भनेको थिएँ मकवानपुरमा, सर हामी आन्दोलन गर्दैनौँ, यो मास हामीलाई पीडा छ, किनकि हाम्रो छोरी दिनौँ छोरीहरूलाई हामीले गुमाउनु पर्दाको यो आमाहरूलाई पीडा छ, हामीलाई पीडा छ, त्यो पीडा पोख्न हामी आएका हौँ, हामी आन्दोलन गर्न आएका छौँ, हामी तपाईँलाई साथ दिन्छौँ। तर न्यायालयप्रति हामीले गरेका विश्वास हाम्रो तोडिनु हुँदैन। जसरी हामीले न्यायालयलाई विश्वास गर्छौँ त्यसरी नै न्यायालयले नै हामीलाई सत्य तथ्य बाहिर निकाल्नुपर्छ। यो घटनामा संलग्न व्यक्तित्वहरूलाई तपाईँहरूले कारागारमा कसरी हुन्छ, संलग्न व्यक्तिहरूलाई लिएर गएर अनुसन्धानको पाटमा राख्नुहोस्, कारबाही अगाडि बढाउनुहोस्। हाम्रा जाहेरी के दिनुभएको छ, अभिभावक आमाहरूले जाहेरी दिनुभएको छैन, जाहेरी दर्ता गर्नुहोस्, प्रक्रियालाई अगाडि बढाउनुहोस्। यो मासलाई म के भन्न चाहन्छु भने अहिले तपाईँहरू यहाँ आउनुभएको छ, सबैजना आउनुभएको छ। आज 13औं दिन होइन, नानीको 13औं दिनको लागि उसको आत्मा शान्ति तथा वैकुण्ठ वासको नि कामना गर्न चाहन्छु र एउटा परिवारप्रति धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गर्नु भन्न चाहन्छु। यो गाउँ जति पनि उठेर आउनुभएको छ तपाईँहरू सबैलाई एकदमै धन्यवाद पनि दिन चाहन्छु। आज सबैजनालाई कति पीडा छ, कति माया छ। आज तपाईँहरू जस्तै आमा दिदीबहिनीहरू आज उत्रिनु भएको कारणले गर्दा आज धेरै छोरीहरूले न्याय पाएका छन्। यो छोरी पनि कता अन्यायमा पर्ने हो कि, यो छोरीले पनि न्याय नपाउने हो कि भनेर तपाईँहरू आउनुभएको छ। पक्कै पनि यो छोरीले न्याय पाउँछ। तपाईँहरू ढुक्क हुनु। हामी सबै यो क्षेत्रमा काम गर्ने हामी सबै यही घटनाको विषयमा हामी आएका छौँ। तपाईँहरू ढुक्क हुनु। हामी एक मौन धारण गरौँ, मौन धारण गरेर नानीको पहिला आत्मशान्ति कामना गरौँ। त्यसपछि तपाईँहरूबाट एक दुईजना निस्किनु, त्यसपछि हाम्रो जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ होला, वडा अध्यक्षज्यूहरू, हामी एसपी साहबलाई भेटौँ, त्यसपछि सरकारी वकिललाई भेटौँ, त्यसपछि प्रक्रियालाई अगाडि बढाउँ र ढुक्क हुनु। यसमा कुनै पनि केही त्यस्तो भएछ भने फेरि हामी आन्दोलनमा उत्रिनेछौँ। स्वयं म आफै उत्रिनेछु। तपाईँहरू ढुक्क हुनु। नेपाल अधिराज्यबाट हामी आन्दोलनमा उत्रिनेछौँ। यदि काहीँ कतै त्यसरी लुकाउन खोजिएको छ, दोषीलाई लुकाउन खोजिएको छ, दोषी प्रमाणहरू सबुतहरू मेटाउन खोजिएको छ भने खबरदारी गर्नेछौँ। र अहिलेसम्म हामी उहाँलाई साथ दिउँ भन्दै तपाईँ सम्पूर्ण आमा दिदीबहिनी, किनकि म यो भर्खरै सुस्मिताको केसबाट काठमाडौँबाट आएको, म बोल्न पनि सकिरहेको अवस्था छैन।
कहाँ हुनुहुन्छ? कहाँनिर हुनुहुन्छ? ए त्यो श्रद्धाञ्जली कार्यक्रम यहीँ हुन्छ कि यसो आउनुभयो हुन्छ नि त।
त्यहाँ पनि हामी यसरी नै माइती घरमा हामी यसरी नै धरना कसेर बसेका थियौँ।
यसो आउनु नि त, त्यो ब्यानरहरू लिएर,
हाम्रो मुद्दा जित्न सफल भएका छौँ। फेरि हाम्रो हेटौँडामा पनि भोलि छ र आज यो घटनामा हामी जिल्ला प्रहरी कार्यालयमा जानेछौँ र आमा तपाईँहरूको सबैको साथ सहयोगको हामीलाई खाँचो छ।
ब्यानर लिएर आउनु कि। ए भयो भयो,
तपाईँहरू आज यस्तो घाममा यसरी आउनु भएको छ, ढिलो भयो, म क्षमा पनि माग्न चाहन्छु।
एकछिन पख, म त उता एकछिन।
र एकचोटि फेरि सबैजना उठौँ, उठेर हाम्रो बहिनीको लागि एक मिनट मौन धारण गरौँ। तपाईँहरू ढुक्क हुनु आमाहरू, हजुरहरूले मलाई चिन्नु भएको छ, मलाई विश्वास गर्नुभएको छ, मलाई माया गर्नुभएको छ। तपाईँहरूको मायाको म एकदम कदर गर्छु। यो ठाउँमा मलाई एकदम यसरी जुझारु रूपमा यो आमाहरू उठ्नु भएको छ। एकचोटि बहिनीको लागि मौन धारणको
हजुरले यो दुई साइड लगाइदिनु नि, है साइड लगाइदिनु, दुई साइड लगाइदिनु।
हामीले जितेका छौँ, किनकि आजसम्म हामीले पुलिस प्रशासनलाई साथ दिएका थियौँ र उहाँहरूले पनि हामीलाई साथ दिनुभएको छ। त्यही भएर हामीले एकदम शान्तिपूर्वक तपाईँहरूले शान्त तरिकाले सिर्फ हेरिदिनु होला। अबका दिनमा यस्तो घटना नघटोस् भनेर यो मास आएको हो। यो मासले हाम्रो मास, म यो ढुक्क छु, म यो मासको जिम्मा लिनेवाला छु। म प्रहरी हाम्रा साथीहरूलाई पनि भन्छु, तपाईँहरूले यो उहाँहरूको इच्छा छ देखाइदिनु, किनभने उहाँहरूले छोरी जन्माउनु भयो, हुर्काउनु भयो। आज यो छोरी यस्तो त उहाँहरूले हेर्न पाउनुपर्छ, यो हेर्न पाउनुहुन्छ। तर उहाँहरूले केही गर्नु न, यसको जिम्मा म लिन्छु र हाम्रो आमाहरूले पनि कसैले पनि केही नगर्नु होला। त्यसपछि हामी जिल्ला
हामी केही गर्दैनौँ, हामी प्रहरीलाई हजुरहरूलाई हामी एकदम साथ दिन्छौँ।
एकदम मेरो आमा तपाईँहरू विश्वास गर्नुहुन्छ।
हामी त्यस्तो पटमुर्ख बन्दैनौँ। अनि हामीभन्दा माथि त कानुन छ नि।
त्यसपछि कानुन यो भएन, कानुनमा टेकेर काम गर्ने हो। त्यसपछि हामी जान्छौँ, जिल्ला प्रहरी कार्यालय जान्छौँ, एकदम न्याय पाउँछ। तपाईँ ढुक्क हुनु, तपाईँहरू ढुक्क हुनु, उसले न्याय पाउँछ। हामी त्यही भएर तपाईँहरूलाई विश्वास लाग्दैन भनेर हामी आएका छौँ। आमाहरूले चाहिँ केही नगरिदिनु होला, उहाँहरू जानुहुन्छ अनि त्यसपछि हामी जान्छौँ।
यसो गर्नु, यसो गर्नु, अलि यसो गर्नु, पछाडि हेर्नु त।
देवीको रूपमा मानिन्छ, जहाँ हिंसा, यो हिंसा लोहोरोले पिसी पिसी मारेको छ। कहिले निर्मला हत्याकाण्ड, कहिले भागीरथी जस्ता धेरै कैयौँ छोरीहरू यो त एउटा हामीले देखेको।
बाल्नु बाल्दै जानु।
एउटा बालेर यता
टाढा
बाल्नुहोस् बाल्नुहोस्।
हावाले जम्मै निहाल्छ।
लाइटर दिनु होला। होइन, केही बाल्नुहोस्।
बसेर।